सबैमा नमस्कार। यति बेला म देवी दहमा छु। देवी दह भन्ने बित्तिकै तपाईहरू जो कोही यहाँ आउनुभएको छ उहाँहरूले पक्कै पनि यो रमणीय पर्यटकीय स्थल हो भनेर बुझिसक्नु भएको होला। र यहाँ देवी दहको यो ठाउँमा हाम्रो यो देवी दह उपभोक्ता समितिको अध्यक्ष हुन्छ, अध्यक्ष कपिलेश्वर यादव हाम्रो अगाडि हुनुहुन्छ। र कपिलेश्वर यादवजीको बारेमा म पत्रकारको रूपमा लाहान नगरवासी भएकै हिसाबले पनि म उहाँलाई धेरै वर्ष अगाडिदेखि चिनिराखेको छु। उहाँ शिक्षण पेसाबाट आउनुभएको छ। उहाँले यो ठाउँलाई उकास्नको लागि, राम्रो बनाउनको लागि धेरै प्रयासरत पनि रहनु भएको छ। हामीले यता अहिले भर्खर यहाँको वडाध्यक्षज्यूबाट पनि हामी बुझ्यौँ, यहाँको स्थानीयहरूबाट पनि बुझ्यौँ कि उहाँले धेरै राम्रो प्रयास गरिरहनु भएको छ, तर बजेटको अभावमा सोचे जतिको काम हुन सकिरहेको छैन। अब यो कुराहरू म उहाँबाटै तपाईँहरूलाई साक्षात्कार गराउन गइरहेको छु। अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार हजुर,
अब यो अहिले यो ठाउँमा हामी केही वर्ष अगाडि आउँदा मान्छेहरूको ओहिरो हुन्थ्यो, यता पिकनिक भइरहेको उता पिकनिक भइरहेको, मान्छेहरूको भिड हुन्थ्यो। तर आज हामी दुईजना पत्रकार यहाँ आइरहँदा हामीले कुनै एकदम सुनसान ठाउँमा आयौँ, कोही पनि छैन, किन यस्तो भयो भन्ने जिज्ञासा हाम्रो मनमा जाग्यो कि किन यस्तो भएको हो।
धन्यवाद। तपाईँको जुन कुरो सोधिराख्नु भएको छ, यो जुन गतको कुरो गर्नुभयो, 6, 7, 8 वर्ष पहिलाको कुरो हो। त्यतिखेर यहाँ हाम्रो वरपरमा कुनै पार्क र योहरू थिएन,
यो सौन्दर्यकरण थिएन अगाडिको, तर मान्छेको भिड बढी थियो,
कहीँ थिएन, भिड बढी थियो, नयाँ थियो। यहाँ राष्ट्रपति चुरे कार्यक्रमबाट नेपाली सेनाले यहाँ केही कामहरू पनि गरिदिएको थियो र यहाँ बोट नयाँ थियो, त्यस कारणले त्यस बेलामा बढी भयो। अनि त्यस पश्चात पनि यहाँ राजनीतिक उथल पुथल गरियो। त्यसमा के भयो, अलिकता त्यसलाई जुन भैँसीले दुध दिन्छ हामीलाई, त्यसलाई खुवाउनु पनि पर्छ, खुवाउनु पर्छ।
खुवाउनु पनि पर्छ, ठिक्क भन्नुभयो,
तर दुध दुहेर खाने मात्रै गरियो, भैँसीले खुवाएन, त्यस कारणले भैँसी सुक्को,
दुधै दिन छोड्यो,
दुध दिन छोड्यो। अनि त्यसपछि विभिन्न चरणहरूमा गर्नेहरू मानौँ केही न केही यहाँ गरेकै हो, केही संरचनाहरू निर्माण गर्यो। तर जुन आशा र भरोसा थियो, जुन कुरो यहाँ चाहियो त्यो कुरोहरू बनाउन, निर्माण गर्न उहाँहरू सकिएन। अब एउटा साधारण कुरो म भन्छु, अब बाटो घाटो सबै ठाउँमा हुन्छ, बाटोघाटो एकदम आवश्यक छ, बिजुली आवश्यक छ, विकासको मेरुदण्ड नै हो। तर यो पर्यटन क्षेत्र तपाईँहरू पत्रकार महोदयहरू हुनुहुन्छ, विदेश गएको दृश्य पनि हेर्नुहुन्छ, कुनै देश जानु पनि भयो होला। तर यो पार्क भनेको नौलो कुरोहरू हुनु पर्यो, हेर्ने लायक आकर्षक हुनु पर्यो।
हेर्ने बित्तिकै मान्छेको आकर्षण हुनु पर्यो।
जुन हाम्रो जुन जिज्ञासा छ, नगरपालिकाले हामीलाई दिएको यही हो, यति मात्रै दिएको थियो। तर यो हामी आफ्नो कला र बुद्धिले गरेका छौँ। यो जुन लाइट पोल देख्नुहुन्छ त्योमा मैले थपेको छु त्यसमा।
ए त्यो तपाईँहरूले थप्नु भएको छ।
अनि जुन यो कला वस्तुहरू हेर्नुहुन्छ त्यो धेरै छ। हामी नमुनाको लागि मसँग साँचो छैन अहिले, तर म धेरै मोडेलहरू बनाएर राखेको छौँ। गैराको भयो, जिराफको भयो, आफै बनाएको छु, म आफै बनाएको छु।
यो मूर्ति तपाईँ आफै बनाउनु भएको हो?
हाथी भयो, यो चाँद भयो, म आफै बनाएको छु, कलाकार पनि हुँ।
यो सबै मूर्तिहरू तपाईँ आफै बनाउनु भयो? तपाईँ कलाकार पनि हो?
अब रह्यो कुरो, मसँग कुरो के छ, नेपाल सरकारको इन्जिनियर ओभरसियरले यति मात्रै भन्छ कि हामी यो कला वस्तुमा पैसा लगाउँदैन, यो हामीहरूबाट हुँदैन, हाम्रो जिल्ला दर रेट छैन, तपाईँ गर्नुहुन्छ भनेदेखि आफै गर्नुहोस्, हामीहरूको बनाउने यो पुल हो, सडक हो, बाटो हो।
आफै गर्नुहोस्। अनि यो बोटहरू यता छ, बोटहरू माथि त्यसै थन्किएर राखेको छ, किन चल्या छैन अध्यक्षजी?
यसो छ कि नचल्नुको कारण छ, यो सबै भत्ताभुङ छ, यसमा कुनै पाटपूर्जा छैन। दुईवटा जुन पानीमा हेरिराख्नु भएको छ तपाईँले, मैले त्यसमा यस वर्ष 20,000 खर्चेर बनाएको छु। त्यसमा नयाँ नयाँ पाटपूर्जाहरू लगाएका छौँ, त्यो दुईवटा चलिराखेको छ।
अब यो दुईटाको पाटपूर्जा नभएर हामी गर्न सकेको छैनौँ। त्यो जुन गर्ने यो बनाउने बोटवाला फ्याक्ट्रीहरू छन् त्यसले एउटा बोटलाई म 25,000 लिन्छु अनि बनाइदिन्छु। अब मसँग पैसा छैन, यसमा आर्थिक स्रोत पनि छैन। माछा पोखरीबाट 2 लाख रुपियाँ आउने हो वर्षमा, त्यसमा पनि 1 लाख जति हामीलाई पालेलाई नै दिनुपर्छ।
वर्षमा?
यो जुन वन रोग्नेहरू छन् तिनीहरूलाई दिनुपर्छ।
हजुर,
यस्तो छ यहाँ कथा व्यथा। हेर्नुहुन्छ त्यहाँ झुला छ, मै आफैले बनाइदिएको छु। त्यसमा पनि कति लगानी छ, यो पैसा आउने त्यति हो। हाम्रो 2 लाख हो।
आम्दानी भनेको 2 लाख हो।
अनि नगरपालिकाले गत साल हामीलाई त्यही 7 लाख रुपियाँ दिएको थियो।
नगरपालिकाले के दियो कि दिएन?
त्यहाँदेखि त्यहाँसम्म जाली लगाएर हामी
संरक्षित गर्नुभयो
अनि यो पनि बनाएको छु त्यही पैसाबाट।
त्यही पैसाबाट। अनि यो वर्ष थपेन,
यो वर्ष थापिदिएन। अब यसमा एउटा कुरो छ कि मेयर साहेबले यदि चाहनुहुन्छ भनेदेखि हाम्रो 6 करोड अनि 95 लाखको जति छ त्यो पर्यटन मन्त्रालयमा जुन आएको।
आएको पैसा हो। अनि नगरपालिकाले त्यो पैसा किन नहालिदिएको त?
अब त म उहाँलाई भन्छु त भन्छ पर्यटनले दिइराखेको छैन, पर्यटनले भन्छ नगरपालिकाले हालिदिँदैन, अनि के गरी गर्नु। अब हामी सायद यहाँको समिति र बुद्धिजीवीहरूलाई राखेर पनि एकचोटि मेयर साहब र उहाँ पर्यटनको लाई समन्वय गराउन खोज्छु र ठेकेदारलाई पनि बोलाउने म ऊ गरेको छु। अब यसो बिचमा के हुन्छ एकताली त्यो पनि प्रयास गर्छौँ हामी।
भनेपछि अध्यक्षको नाताले तपाईँ प्रयासरत रहनुभएको छ।
रहेको छु
तपाईँलाई बजेट भएको भए यो ठाउँलाई धेरै राम्रो बनाइदिने तपाईँको आकाङ्क्षा हो।
हो।
अनि वाडा कार्यालयले कतिको सपोर्ट गरेको छ?
अब खोजेको बेलामा उहाँ पनि आइदिनुहुन्छ, प्रयासरतै भन्नुपर्छ उहाँलाई पनि, सकारात्मकै हो।
उहाँ सकारात्मक देख्नुभएको।
अब रह्यो कुरो वडामा पनि एकदम न्यून बजेट दिएको हुन्छ उहाँलाई,
अब त्यो बजेट यहाँ लगायो भने 2-4 1-2 लाखले केही हुने होइन।
केही हुँदैन पनि। अर्को थोक के भयो त उहाँको अब 5वटा गाउँ छ, धेरै समस्याहरू पनि छन्, त्यसै भएर कति कति काम गर्नुपर्छ उहाँलाई
भनेपछि यहाँ आएकै बजेटलाई सुचारू गरिदियो भने 5-6 करोडको बजेट छ, त्यो पैसा आइदियो भने यहाँ हेर्न लायकको, पर्यटकलाई आकर्षण गर्न लायकको र यो 6 किलोमिटरको जुन सडक छ त्यसलाई कालो पत्र गरिदियो भने पुग्छ।
लायक हुन्छ हुन्छ पुग्छ। हामीलाई यहाँ यस्तो प्राकृतिक स्रोत छ। अब तपाईँलाई टाइम पनि छैन।
यो वनबाट केही आम्दानी हुन्छ कि हुँदैन?
वनबाट यसो छ कि हामीलाई यदि वन मन्त्रालयले फुकुवा गरिदियो त हाम्रो सुकेको तपाईँको सामनेमा हेर्नु कति रुख सुकेको छ, त्यही रुख हामी बेच्न पायौँ भनेदेखि 50-60 लाखको हुन्छ।
हो, तर त्यो पनि बेच्न पाइरहेका छैन।
बेच्न पाइराखेको छैन, त्यो आगोमा आगो लागेपछि जलेर गइराखेको छ, चोरले राति बिराति काटेर लगिदिन्छ। यो व्यथा ग्याथा छ त्यहाँ।
ए वनले त्यो फुकुवा गरिदियो भने सुकेको काठहरू मात्रै तपाईँहरूले बेचेर यसमा लगानी गरिदिनु, हरियाली अझै बनाइदिनु भन्यो भने त्यतिले पनि धेरै पुग्छ।
धेरै पुग्छ, तर त्यो दिँदैन। हाम्रो धेरै के अरे खैरको रुख सुकेको छ, साखुको रुख सुकेको छ, सिसौको रुख सुकेको छ, तर हामीलाई आदेशै दिँदैन। यो पनि एउटा समस्या हो। यो प्रदेश सरकार वन मन्त्रालयले हजुर
अनि कपिलेश्वरजी, तपाईँको प्रयास हामीले एउटा मिडियाको हिसाबले हेर्दा कतिपटक तपाईँले प्रदेश सभाको माननीय मन्त्रीज्यूहरूलाई पनि यहाँ ल्याउनु भयो। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, उहाँ पनि यहाँ आउनु भएको थियो एक महिना अगाडि, होइन? अनि तपाईँले प्रयास त गरिरहनु भएको छ, उहाँहरू हेरेर यहाँबाट गएपछि के आश्वासन दिएर जानुहुन्छ त?
उहाँहरूले आएको अनि हेरेर आफ्नो केही सल्लाह सुझाव पनि दिएको छ र हामीलाई आश्वासन पनि दिएको छ कि यो ठाउँलाई हामीहरू जसरी भए पनि उखार्छौँ, पहल गरिदिन्छौँ।
पहल गरिदिन्छौँ। प्रदेश सभाको मन्त्री, मध्य प्रदेशका मन्त्री कुन मन्त्री यहाँ आउनुभएको थियो?
त्यो त्रिभुवन शाह वन मन्त्रीज्यू
ए वनमन्त्री। वनमन्त्रीले के भन्नुभयो त?
उहाँले भन्यो कि हामी जुन मबाट हुन्छ त्यो हामी सहयोग गर्छौँ। जुन अहिलेको अवस्था छ हामीलाई एउटा रकम परेको छ 25 लाख, प्रदेशैबाट हो, यही बाटोको लागि।
ए यो बाटोको लागि यसपालि परेछ, त्यसलाई के ग्राभेल गर्नुहुन्छ?
ए ग्रेभल गर्दिनँ हामी, यसलाई ढलाइ नै गर्छौँ। त्यो जुन तपाईँ हेरिराख्नुभएको छ हात्तीसम्म गर्ने हो र यस्तै हामी लाइट पोल गरेर गर्छौँ, सिँगार्ने काम गर्छौँ।
हो, ए सिँगार्ने काम गर्नुहुन्छ। तपाईँहरूले सुन्नुभयो, अहिले म यहाँको अध्यक्ष वनउपभोक्ता देवी दह वनउपभोक्ता समितिको अध्यक्ष र यो देवी दहको पनि अध्यक्ष कपिलेश्वर यादवसँगको कुरा तपाईँहरूलाई अहिले हामी सुनाउने प्रयास गऱ्यौँ र उहाँले धेरै व्यथा कथा सुनाउनु पनि भयो कि सरकारले अलिकति पनि बजेट हामीलाई यहाँ विनियोजन गरिदियो भने यो ठाउँलाई एकदम सौन्दर्यकरण, यो ठाउँको प्राकृतिक रूपले सिँगार्ने, पर्यटकलाई ल्याउने काममा हामी सफल हुनेछौँ। तर हाम्रो कुरा कसैले सुनिदिँदैन। हाम्रो कुरा नसुनिदिँदा हामी समस्यामा परेका छौँ र हामीले यो रिपोर्टिङ प्रसारण गरिरहँदा सुन्नुहुने सरोकारवाला जो कोहीले पनि नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसँग तपाईँहरूले यो कुरालाई पुर्याइदिएर यो ठाउँको सौन्दर्यकरणको लागि तपाईँहरूको भूमिका होस् भन्ने हामी उद्देश्यले यो रिपोर्टिङ गरेका छौँ र यो सफल होस् भन्ने आशा पनि व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।